दुर्गा प्रसाईलाई गत वर्ष मङ्सिर 7 गते आन्दोलन गर्छु भनेपछि तत्कालीन अवस्थामा भएको प्रितम सिंहको सरकारले, प्रितम सिंहद्वारा निर्मित सरकारले आफू प्रोटेक्ट हुनका निम्ति उनको आन्दोलनभन्दा अगावै टिकटक बन्द गरेर प्रचार प्रसारलाई रोकेको थियो।
खै कहाँ छ के सरकार?
सरकार छैन।
छैन। खै सरकार? सरकार भएको भए सरकारले गर्नुपर्ने काम सरकारले गरेर बस्थे के, दुर्गा प्रसाईले गर्दैनथे। आज हेर्नुहोस् त विदेशमा कति चेलीहरू मर्न बाध्य भए, कतिलाई उद्धार गर्नुभयो, भ्याउने जतिलाई उद्धार गर्नुभयो, नभ्याउने जति मर्न बाध्य भए, कति बेचिए। हो के भन्नु त? सरकारले गर्नुपर्ने काम त हाम्रो दुर्गा दाइले गरिरहनु भएको छ नि त। त्यो काम यदि सरकारले गरिदिएको भए सरकार छ है भन्ने त हुन्थ्यो नि त हामीलाई।
यस्तो गर्छन् भन्ने कुराहरू गरिएको छ, त्यसमा कुनै व्यक्तिलाई इङ्गित गरेर बोलेको थियो भनेदेखि दुर्गाजीले बोलेको कुरामा उहाँले गलत बोल्नुभयो भन्ने कुरामा हामी उहाँलाई नै तपाईँले गलत बोल्नुभयो दाइ भन्थ्यौँ र उहाँले आशययुक्त भन्नुभएको छ। आशययुक्त भनेको सामाजिक सद्भाव बिगार्नु होइन, बिग्रिँदै गरेको सद्भावलाई जोगाउनु पनि हुनसक्छ। यो थापा काजीको सरकार हो। गत वर्षको चाहिँ हाम्रा गुरुजी प्रितम सिंहले भारतमा गएर मलाई प्रधानमन्त्री बनाइदिनु भयो भनेर होइन, भूतपूर्व प्रधानमन्त्री नानीबाबु दाहालले भन्नुभएको थियो होइन। त्यसकारण त्यो सरकार प्रितम सिंहको, यो सरकार दुईजना सम्झौता, एक बुँदे सम्झौता रामेश्वर थापाको चपली हाइटको घरमा भएको थियो। सम्झौता के भएको थियो भने एक बुँदे सम्झौता हो फेरि जनताले कहीँ भ्रममा नपर्नुहोस्, 7 बुँदा बोलिएको हो जसको सिग्नेचर छैन, जम्मा एक बुँदे, त्यो पनि दाजुको आदेश।
के हो त्यो एक बुँदे?
एक बुँदे चाहिँ त प्रधानमन्त्री खा हेर भाइ र भाउजूलाई जसरी जोगा, यति भने पछाडि दाजुको आदेश मानिदिया मात्रै हो।
ए त्यस्तो भनेर
दुर्गा प्रसाईलाई आन्दोलन जनतामा भएको वितृष्णाहरू एकैठाउँ खोपिएर आउला र बङ्गलादेशको जस्तो अवस्था भोग्नु पर्ला भन्ने डरले थापा काजी सरकार होइन, काजीको सरकार डरायो। काजीको सरकार भने बाहुन सरकार ओली बाहुनहरूले चलाइन्छन् भन्थ्यो, अहिलेको सरकार त काजीको हो नि। काजीको सरकार कातर निक्ल्यो। 50 लाख रुपियाँ पैसा लैजा, प्रचण्ड र बाबुरामको टाउको च्वाट्ट काटेर लिएर भनेर रेडियोबाट भने।
त्यस्तो गराउनु भयो।
तपाईँहरू त जन्मिनु भएको थिएन होला, म त त्यतिखेर वयस्क थिएँ।
त्यतिखेर कहाँ
जनताका छोरालाई सडकमा आइज भनेर लुकेर बस्छ भने पछाडि त्योभन्दा कातर को?
होइन, देशको प्रधानमन्त्री बस्ने ठाउँ नै सिंहदरबार हो त, सिंहदरबार नबसेर कहाँ बस्ने त?
कसले सिंहदरबार बस्या? सिंहदरबार आउजाउ गर भने हो, सिंहदरबारमा कार्यालय राख भने हो, जनताको प्रतिनिधि जनताको माझमा भिड भनेको थियो। जनताले भेट्ला कि भन्ने डरले निषेधाज्ञा लाएर अनि कुना बसेर हो अब कार्यक्रम कन्सल्ट गर्दा नगए प्रचार हुँदैन, गए लाज मर्दो होइन। बिचरा त्यो घन्टा 29 रुपियाँमा त जाहिर खाएको, घन्टाको 28 रुपियाँ जाहिर खाने प्रहरीहरूलाई ए बाबु त ज्याकेट र टी सर्ट लगाएर आएर बसेर कन्सल्ट गर्नु पर्यो भनेर ओ माइलो ओ माइलो भन्ने गीत गाउने जस्तो बनेर गएको थियो।
जुन भाषा बोल्नु भएको छ त्यो त अराजक नै हुने होइन?
त्यो भाषालाई प्रयोग गरेको ठाउँमा पनि अराजकता भन्ने शब्दमा कुनै व्यक्तिलाई इङ्गित गरेर नामसहित भन्या भयो भनेदेखि म यो शब्द तपाईँहरूसँग बोल्दैन थिएँ। उहाँले यस्तो प्रविधि पनि छ भन्ने हिसाबले भन्नुभएको छ, यस्तो गर्छन् भन्ने कुराहरू गरिएको छ, त्यसमा कुनै व्यक्तिलाई इङ्गित गरेर बोलेको थियो भनेदेखि दुर्गाजीले बोलेको कुरामा उहाँले गलत बोल्नुभयो भन्ने कुरामा हामी उहाँलाई नै तपाईँले गलत बोल्नुभयो दाइ भन्थ्यौँ र उहाँले आशययुक्त भन्नुभएको छ। आशययुक्त भनेको सामाजिक सद्भाव बिगार्नु होइन, बिग्रिँदै गरेको सद्भावलाई जोगाउनु पनि हुनसक्छ, त्यसलाई हेर्ने दृष्टिकोणमा फरक पर्छ। यो विकृत त्यहाँ त अब एउटा नारीमाथिको होइन अपशब्द बोलिएको भनिएको छ, होइन आरोप लगाइएको भनिएको छ, तर त्यहाँ कुनै नारीको नामै उल्लेख गरेर फलानी यस्तै भनेको भएदेखि त त्यो हामीहरूको लागि पनि आपत्तिजनक हुन्थ्यो। तर
अरू ठाउँमा बोलेको भन्ने कुरा आइरहेछ नि, अरू ठाउँमा बोलेको भन्ने कुरा आइरहेछ।
अब अरू ठाउँमा बोलेको बोल्ने त अब रेगुलर बोल्ने मान्छेहरूका कति दिन कहाँनिर कसरी टर्म स्लिप हुन्छ भन्ने कुरो थाहा छ।
कतिवटा मन्त्रीहरूको पदहरू गएका छन्, तपाईँले देख्नु भएको छ। बोल्दै गर्दाखेरिको अर्थको अनर्थ लगाइएका छन्, यी विभिन्न कुराहरू छन्। आश्रय के हो भन्ने कुरामा जानुपर्छ र यी कुराले साइबर क्राइमका निम्ति अदालत धेरै कुराहरू गएका छन्, रिपोर्टहरू परेका छन्, अदालतबाट सफाइ पाएर मान्छे निस्किरहेका छन्। भोलि दुर्गा प्रसाईको पनि प्रमाणित होला नहोला होइन, अदालतले के भन्छ त्यतिखेर होइन रहेछन् भनेर सफाइमा आयो भने यो 4 दिनको दुःख पाउनेको क्षतिपूर्ति कसले बिहोर्छ होइन? यी कुराहरूलाई हेर्नुपर्छ। र यति बेलाको अवस्था भने चाहिँ फेरि फरक छ हेर्नुहोस्, किनभने दुर्गा प्रसाईलाई गत वर्ष मङ्सिर 7 गते आन्दोलन गर्छु भनेपछि तत्कालीन अवस्थामा भएको प्रितम सिंहको सरकारले, प्रितम सिंहद्वारा निर्मित सरकारले आफू प्रोटेक्ट हुनका निम्ति उनको आन्दोलनभन्दा अगावै टिकटक बन्द गरेर प्रचार प्रसारलाई रोकेको थियो। हेर्नुहोस्, पढ्नुहोस्
तपाईँको यो आशय व्यक्त गर्दै हुनुहुन्छ कि दुर्गा प्रसाईको मङ्सिर 7 को आन्दोलनलाई बिथोल्नका लागि उहाँलाई अहिले पक्राउ गरिएको हो।
आन्दोलन। म भन्दैछु तपाईँलाई प्रष्ट र जनताले बुझ्ने गरी भन्छु। त्यसपछि तत्कालीन अवस्थामा उक्त प्रितम सिंहको सरकार आफ्नो प्रोटेक्टका निम्ति सिंहदरबारको आसपासलाई निषेध गरेर दुर्गा प्रसाईको आन्दोलनलाई बल्खु जा, चाबेल जा, तिनकुने जा, त्यहाँ पाउँदैनस्, भिड बढी ल्याउने भयो चन्द्रगिरी जा भनेर अराउँथ्यो र ऊ आफू प्रोटेक्ट भएर बसेको थियो। अहिलेको रामेश्वर थापाकाजीको सरकारले यति चाँडो आँटियो कि होइन, यो रामेश्वर उनीहरूले आफू नै स्वीकारेको छ, यो थापाकाजीको सरकार हो।
के यो केपी ओलीको सरकार होइन?
गत वर्षको चाहिँ हाम्रा गुरुजी प्रितम सिंहले भारतमा गएर मलाई प्रधानमन्त्री बनाइदिनु भयो भनेर होइन, भूतपूर्व प्रधानमन्त्री नानीबाबु दाहालले भन्नुभएको थियो होइन। त्यसकारण त्यो सरकार प्रितम सिंहको, यो सरकार दुईजना सम्झौता, एक बुँदे सम्झौता रामेश्वर थापाको चपली हाइटको घरमा भएको थियो। सम्झौता के भएको थियो भने एक बुँदे सम्झौता हो फेरि जनताले कहीँ भ्रममा नपर्नुहोस्, 7 बुँदा बोलिएको हो जसको सिग्नेचर छैन, जम्मा एक बुँदे, त्यो पनि दाजुको आदेश।
के हो त्यो एक बुँदे?
एक बुँदे चाहिँ त प्रधानमन्त्री खा हेर भाइ र भाउजूलाई जसरी जोगा, यति भने पछाडि दाजुको आदेश मानिदिया मात्रै हो।
ए त्यस्तो भनेर।
खड्ग प्रसाद गिरीज्यूले, गिरी त हो त नि, गिरीको सम्पत्ति खानेलाई गिरी भनिन्छ। नेउपाने सम्पत्ति खाएको हुनाले म नेउपाने, उहाँले गिरीको सम्पत्ति खाएको हुनाले गिरीबन्धु ओली भन्नु पर्यो, थर चाहिए, होइन भने उहाँ खड्ग प्रसाद गिरीजी हुनुहुन्छ। र उहाँलाई यति त्रास भयो कि जनताको र भिडदेखि मङ्सिर 7 को आन्दोलनको लागि असोज 7 गतेदेखि नै उहाँ दुर्गा प्रसाई लिएर गएर थन्काएर बस्नु भएको छ।
अब जस्तो दुर्गा प्रसाई अहिले हिरासतमा हुनुहुन्छ होइन, हिजो हस्पिटलमा हुनुहुन्थ्यो, फेरि हिरासतमा ल्याएर अहिले उहाँ अनसनमा हुनुहुन्छ भन्ने छ, यो विषयमा चाहिँ के भन्नु?
अब एउटा कुरो उहाँले अनसन बस्नु नपाउने हो र ममाथि खराब अभियोग लागियो भनेर भन्न नपाउने हो र उहाँ बन्दी प्रत्यक्षकरणको मुद्दामा जानुभएको छ, ममाथि आरोप लाग्यो भनेर होइन, आरोप सही गलत के छ न्यायालयमा पुगेको छ, विचाराधीन मुद्दा हो, न्यायालयले त्यसको छिनोफानो गर्ला होइन, त्यो पनि धेरै ढिलो छैन भरे भोलि पनि आउँछ, कारण देखाओस् आदेश जारी भइसकेको छ भने पछाडि आन्दोलनकारीहरूले अनसन बस्ने होइन, अब त्यो अनसनको कुरा गर्नुहुन्छ।
त्यो त हिजो कारण देखाउ आदेश जारी गरिसकेको छ।
यो यहाँ अहिलेको सरकारको सबैभन्दा ठुलो दलको पार्टी सभापति उसले मलाई आजभन्दा 20-25 वर्ष अगाडि मान्छे काटेर आइज भनेर हराएको थियो, त्यो पनि रेडियो नेपालबाट, त्यो पनि 50 लाख दिन्छु भनेर।
फेरि तपाईँ पनि जानु होला फेरि यस्तो बोलेपछि।
कस्तो कुरो गरे, मलाई हराएकै हो रेडियो नेपालबाट। त्यतिखेर रेडियो नेपाल नेपाल टेलिभिजन मात्रै थियो, त्यो दुईटाबाट प्रचण्डको टाउको काटेर लिएर 50 लाख झोला लैजा भनेको हराएको होइन मलाई। त्यो दिन बाटा छेउमा मैले प्रचण्ड भेटेको थिएँ भने के हुन्थ्यो?
के गर्नुहुन्थ्यो?
प्रचण्डकोले आएर पछिल्लो दिन पेट्रोल खनाएर मलाई जलाउँथे, अनि चित्रगुप्त कहाँ पुगे पछाडि तेलको डाँडीमा खनाउँथे। त्यस्तो काम अराउने अहिलेको नेता छ, मलाई हरा होइन उसले, मलाई हरा होइन।
त्यस्तो गराउनु भयो है तपाईँलाई?
50 लाख रुपियाँ पैसा लैजा, प्रचण्ड र बाबुरामको टाउको च्वाट्ट काटेर लिएर भनेर रेडियोबाट भने।
त्यस्तो गराउनु भयो।
तपाईँहरू त जन्मिनु भएको थिएन होला, म त त्यतिखेर वयस्क थिएँ
त्यतिखेर कहाँ नजन्मिनु नि, जन्मिसकेका थियौँ नि।
होइन, यहाँ भाइहरू हुनुहुन्छ नि त्यतिखेर नजन्मिए, मलाई हराएको होइन। यस्ता सरकारले के बोलो र कसो बोलो भन्ने? जीवित छन् प्रचण्ड र ओली के त्यो बाबुराम भट्टराई, कृष्णबहादुर मोहरा टाउको ल्याउनेलाई 50 लाख भनेकोले व्हाइट बडी देउबाले चिन्नुहुन्छ नि, व्हाइट बडी देउबा भनेपछि हो।
50 लाख किन नचिन्नु, चिन्छु।
म
अब जस्तो अहिले पछिल्लो समय जसरी दुर्गाजी पक्राउ पर्नुभयो होइन, घरबाटै जुन तरिकाले प्रहरीले उहाँलाई पक्राउ गर्यो र त्यसैको साँझ फेरि रासोपाको पार्टी कार्यालयमा पनि पुग्यो रवि लामिछानेलाई पक्राउ गर्नका लागि, तर पक्राउ नगरी प्रहरी फर्क्यो। यी दुईटा घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? रवि जस्तो दुर्गा प्रसाईजीलाई त मङ्सिर 7को भाँड्नका लागि पक्राउ गर्यो भन्नुभयो, यी दुईटा कुरालाई कसरी जोडेर हेर्नुहुन्छ?
दुर्गा प्रसाईलाई आन्दोलन जनतामा भएको वितृष्णाहरू एकै ठाउँ खोप्टेर आउला र बङ्गलादेशको जस्तो अवस्था भोग्नु पर्ला भन्ने डरले थापाकाजी।